सरकारले तलब भत्ता सबै दिएको छ नि। अब यसको निगरानी त होला नि, लेखाजोखा काहीँ न काहीँ होला नि त।
ठिकै भन्नुभयो हाकिम साहब, अनि हजुरलाई पक्रियो।
के कुरा गरे? हाम्रो जस्तो यति झाटा तल्ला तल्ला जस्तो अफिसमा कफी खाएर अफिसको पैसा चाहिँ खुरुखुरु खुरु गरेर गर्ने कि पानी छैन भने पानी खाने हो।
हजुर, हस् सर, म अनि भित्र जान्छु है।
ल ल, परेको
नमस्कार हाकिम साहब।
नमस्कार। ए आउनुहोस् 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 आउनुहोस्।
घडीमा त भर्खरै 9 बजे छ, हजुर त अति नै चाँडो आउनुभयो।
अब हेर्नुहोस्, म आउनु समय जहिले पनि यही नै हो। कहिलेकाहीँ अलिकति चाँडो आएर अफिसको सेवा दिँदा के फरक पर्छ? आउनुहोस् आउनुहोस्।
बेलुका पनि आधा घन्टा ढिलो जानुहुन्छ भन्ने सुनेको थिएँ, के साँचो हो?
एकदमै सही सुन्नुभयो। कहिलेकाहीँ टाढा टाढाबाट आउँछु, आउँदा आउँदै गाडीमा बाटो बिग्रिन्छ, के हुन्छ, गाडी बिग्रिन्छ, बाटो बिग्रिन्छ भने गाडी बिग्रिन्छ। त्यो बेलामा त कमसेकम आएर यो अफिसको सेवा दिउँ, हामीले सेवा दिन सक्यो, त्यो म चाहन्छु।
यसमा अलिकति सिफारिस चाहिएको थियो।
स्टार कलिउड।
ए
किन कहाँ हिँड्यो? स्टार कलिउड भन न।
ल तपाईँको काम
स्टार कलियुग कल्चरल।
हस् हजुर, अनि यो सिफारिस गरे बापत मैले पनि केही दिनुपर्छ कि?
के भन्नुभयो तपाईँले? हेर्नुहोस्, अहिलेसम्म यो अफिसमा 16 वर्ष मैले चाहिँ सेवा दिइसकेँ, तर मैले सेवा दिए बापत कसैसँग दुई पैसा लिएको छैन। हामीलाई त सरकारले तलब भत्ता दिएको छँदैछ नि।
मैले जोक गरेको हजुर। अनि यत्रो धेरै काम, यत्रो धेरै काम छ, हजुरले कसो गर्नुभएको छ? पिए नै राख्नु भएको छैन कि आज आउनु भएन?
के राखेको छैन हेर्नु, अफिसमा त्यसै त बजेट छैन, पिए राखी राखी पैसा किन भर्नु त भनेर अहिले पिएको काम कार्यालय सहायकले गरिरहेको छ।
कार्यालय सहायक उहाँ आउनु भएन?
सजन, ए सजन, एक गिलास पानी लिएर आऊ त।
हजुर हजुर सर। हजुर।
तानेको तानै गर्छ उसले, हेर्नु न।
कसले?
यत्रो लामो।
अहिले भान्नु त।
यो कसको कसको हो?
ए ल।
हजुर सर, हस्, thank you.
हो?
हस् हजुर, अहिले म जान्छु।
ल, तपाईँलाई एउटा कुरा, यो अफिसमा सेवा लिए बापत दुई पैसा तिर्न पर्ने रहेछ भने गभर्मेन्ट लैजानु होला। सरकारमा जति पनि हुनुहुन्छ नि, उहाँहरूलाई पनि काम गराउनु छ भने पैसा खुवाएर होइन, निस्वार्थ रूपले काम गरौँ। आजको युवाले पैसा कमाइकन काम गरौँ नि, बेला भइसकेको छ, जानु।
हस्, सबै कर्मचारी उहाँ जस्तो भइदिएको भए हाम्रो देश कहाँ पुग्थ्यो होला सर। अहिले म निस्किन्छु है।
ल।
हस्।
सर नमस्कार सर।
नमस्कार, के सेवा गरौँ?
सर, यो मेरो फाइलमा सिग्नेचर गर्नुपर्ने थियो।
ए हो, बैठ्नुहोस्। टाढाबाट आउनुभयो होला होइन? ल ठिक छ, हुन्छ। कागजपत्र सबै छ नि?
सबै छ सर, सबै छ।
सबै छ? ल ल, म हेर्छु, तपाईँ ढाँडो नमान्नु न।
हेर्नु न।
म बुढे बजुर्गहरू आउनु भएको छ, के गर्ने यस्तै हो, ठिकै छ।
त्यो नानीहरू कति उता गएको, अलि अगाडि नजाऊ भन न।
ल जानु सक्नुहुन्छ।
हस्, धन्यवाद।
ल राम्रोसँग जानु है। सेवा दिनको लागि आइपुग्नु भएको अब आफ्नो संस्थाको नियम अनुसार सिफारिस त गर्नु पऱ्यो नि त, त्यो पनि गर्नु पऱ्यो नि।
अनि हाकिम साहब, 5 बजिसक्यो, अब त घर जाने होला नि?
हजुर भन्नुहोस्। झन्डै 5 बजे सर।
हजुर।
छोडिदिनुहोस्, घडीमा 5 बज्छ, 6 बज्छ, हामी एक आधी घन्टा बढी बस्दा के फरक पर्छ, होइन?
कहिलेकाहीँ टाढा टाढाबाट मान्छेहरू आइरहेको हुन्छ सेवाको लागि, आउँदा आउँदै बाटोमा गाडी बिग्रिन्छ। त्यस्तो खालको मान्छेलाई हामीले सेवा दिएर पठाउनु पाइयो भने त्योभन्दा राम्रो अरू के हुन्छ भन्नु त? ल बेलुका भयो, ठिक छ, तपाईँले समय हो, तपाईँको कामै हो, तर अब त्यस्तो खालको अप्ठ्यारो मान्छेलाई चाहिँ सेवा चाहिँ दिनुपर्छ भन्ने कुरा हो।
नमस्ते सर।
नमस्ते नमस्ते। ओहो, निकै अप्ठ्यारो फर्छ्याङ गरेर आउनु भएको छ नि, के सेवा लाग्यो भन्नु त?
हेर्नु न सर, टाढादेखि आएको, बाटोमा गाडी बिग्रिएर ढिलो भयो, त्यही भएर मेरो गाडीको सामान सही गरिदिनुहोस् न सर।
ए ल, मात्रै मात्रै तपाईँको काम हुन्छ। ल, तपाईँको काम भयो।
धेरै धेरै धन्यवाद सर। हजुरले मेरो यो सानो मद्दत गर्नुभएको भए मलाई हिँड्नु कति पनि पैसा पनि थिएन सर, मेरो
ठिक ठिक छ, तपाईँहरू जस्तै टाढा टाढाबाट आउनुहुन्छ, पैसा बेरको लागि, कहिलेकाहीँ सफा बाटो खाने खाना पनि हुन्छ। तपाईँहरूको सहयोग सेवा दिएर पठाउनु त हामी भाग्यमानी हो नि। ल, तपाईँ यता फर्किनुहोस्, हामी जान्छौँ हुन्छ। हस् हस् हस्, धन्यवाद। हेर्नु सज्जन, बुझ्यो नि तैँले, यसरी टाढा टाढाबाट आउँदा आउँदै बाटोमा गाडी बिग्रिन्छ, आउँदा आउँदै अब समय भ्याउँदैनन्। हामी अहिले भर्खर तैँले भन्न साथै गएको भए यी मान्छेलाई हामीले सेवा दिन पाउँथ्यौँ? हो, त्यही भएर जहिले पनि 15 मिनट आधी घन्टा कर्मचारीले अफिसलाई समय दिँदा केही फरक पर्दैन। हामी सेवा दिने मान्छे हो। यस्ता खालको मान्छेलाई कति आशीर्वाद दिन्छ भन्नु त? ल, यो अफिस बन्द गरेर बस्नुपर्छ, म पनि गएँ है त।
ओइ नानी।
नमस्कार।
त्यो